हेलो साथीहरू, नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो भुटुन ब्लगमा। फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूको माझमा नयाँ भिडियो लिएर। अब बर्खा लाग्यो साथीहरू, बर्खाको सिजन आयो। अब धमाधम खेतमा काम गर्नुपर्ने हुन्छ। अनि चट्ट म चाहिँ अहिले यसरी आली तास्ने कार्यक्रम भइरहेछ होइन। अनि मैले चाहिँ केटाहरू लगाएको छु, त्यहाँ आउँदैछ केटाहरू। अनि टक्कसँगले अब यो आली तासेर सट्ट यसलाई एक जोताउनु पर्नेछ, पानी लाएर सट्ट।
चिसो पानी यस्तो चिसो पानी।
अब चट्ट केटाहरूलाई चाहिँ यहाँनिर यसरी खाजापानी अब व्यवस्था भई सितन।
यो सरी होइन भाइ, एउटा सीमाको आली।
ल झ्याप्पसँग चाहिँ अब ड्याङ्क ड्याङ हान्ने हो।
अब अन्तिममा चाहिँ हामीले ल्याङल्याङ गर्छौँ है, अन्तिममा चाहिँ ल्याङल्याङ गर्छौँ।
किन
खाइहाल्यो भने ल्याङल्याङ गर्नु परेन। ऊ देशमा जानु पर्दैन।
यसरी टक्क आली तास्नुपर्छ हाम्रोतिर चाहिँ। अनि यहाँ चाहिँ आली थप्दै गरेको एकैचोटि।
अलिक फुर्ती गर्छ है दलले।
तपाईँ चाहिँ अलिक फुर्ती गर्नु,
म त फुर्ती गर्छु।
फरुवा त बाङ्गो हान्नु हुँदैछ। अनि
छोरा कहिले पाँगन जाँदैन भाइ।
बाङ्गो टिङ्गो हान्नु तर खुट्टा नहान्नु नि।
हो त्यहाँ हो, खुट्टामा चाहिँ हान्नु भएन। अलिक छिटो फुर्ती गर है दलले। काम मेरो अलि छाट्ने।
ल अब चाहिँ ट्याक्क खाजा खाने बेला हो। गाउँघरमा चाहिँ यसरी खाजा खाइन्छ है गलेर केटाहरू घाममा। भात खान त चाहिँ के गर्दैछस् हौ? ए ढावाएर छ यो म्यासले त। म चाहिँ खाजा लिएर आएको साथीहरू चट्ट केटाहरूको लागि भात भनौँ न। अब 10 बजे अब ड्याङ्क ड्याङ्क केटाहरूले गर्छ 12 बजीसम्म, अनि विश्राम गर्छ। घाम छ यस्तो। उपर पानी थियो त छोटे, उहाँ छ पानी।
ए
यसले फोरै फोहोर बनायो।
धु त्यहाँ पानीले
पक्न त आइडिया यार।
यहाँ छ पानी, उयो चला, यो
यो हिसाब त्यो पऱ्यो
चिसो पानी नचला त। म्यासले स्क्याभेटर जाँठा, स्क्याभेटर हो यो कि के अरे डोजर के अरे यसको नाम रावण।
रावण
कति थाल खान्छ अरे भात यसले? 4 थाल अरे।
चार थाला पनि पुग्दैन।
यस्तो भाँडो एकदम। ल
मजाम
जाम जाम ए मालजाम
दाल यहाँ छ,
छोडे त पनि दलदल पार न मालजाम।
यहाँ दाल छ, यहाँ
खोइ
ऊ त्यो
मालजाम
जङ्गल पार
के गर्छ हौ यसले?
तर अलिक घुमाइसरी
घुमा
बम्टा
यो धरान काका खा त, धरानको राईले भनेको जस्तै।
घुमा
यसले पुरा।
यसलाई खुर्सानी ल्याइदिनु पर्थ्यो।
आज चाहिँ कता नखा भोलि त्यहाँ खा।
अचार नखाएको उयो हो मुलाको, ए उयोको है आँपको
यहाँ छ त ओइ लोक्ने हुन्छ।
हाल्दैन दोक्रेलाई।
बुझे
दले
यसको मुसाइ त कडा रहेछ त रावणको।
खतरा छ नि, खुवाइ कोही सक्दैन, भाग्नुपर्छ खुवाइदियो भने। दाल दाल दाल
दादाल
दाल पनि हाल।
ओए रावण, उयो अचार पनि खान, आँपको पोहोरको अचार हो
दाल हाल न, दाल चाहिँ सबै।
सबै।
अब मुसो यो हो नि त तरिका।
ओ अचार खाँदैनस् ओइ?
यो अचार चाहिँ
गप्टे गर्छ त कति दिन भात नखाएको ओइ?
गप्टै सकियो,
अहिले हेर्दैन।
हेर्दैन कसैलाई हेर्दैन।
पाकेका भात किन चबाउनु पर्छ?
बिस्तारै खान हौ, सक्दैन।
त्यहाँबाट देख्दा देख्दा
यसले 4-5 घाँसमै सक्यो यार। यता चाहिँ फेरि आम्मा दोक्रे
त्यो खाना मैले हेरेको थिएँ।
यसले त 4-5 घाँसमै सक्यो हो जाठोले। आम्मा यो खान हो, यो छोटे उ त अचार नखाने,
यहीँ छ अचार, यहीँ छ अचार।
तँ पनि खान।
दालमा सकेको छैन, दाल हाले मुसो त्यो खुवाइ खतरा छ, यसै नाम रावण।
यो र टुकी त बराबर खान्छ, टुकी पनि उस्तै मुटु जस्तो झुक्का
त तामाङलाई खुब उयो चिकित्सा हो
त्यो पखाले त्यो
भट्टीवालालाई।
यसले त 2 सेकेन्डमा, त्यो लगभग 30 सेकेन्डमा चाहिँ खाइसक्यो होला हौ भात। लास्टै छिटो खाँदो रहेछ यो त। हेट गप्टेपछि नउठ्ने रहेछ रावण त यार।
नभए अब आमामा गएर अहिले।
पसिना पसिना हुनुभयो त हौ।
अब यस्तै पसिना हुन्छ।
ल चट्ट साथीहरू, आजको काम चाहिँ अब यस्तै भयो होइन। अलि तास्यो, आज गर्मी ओभर धेरै थियो। अनि अब घर आइयो, नुहाइ गरियो, घरको कामहरू पनि गरियो, सुँगुर कुखुरा गाईबस्तुलाई चारो पानी, अनि खेतको काम होइन। बर्खा लाग्यो, साथीहरूलाई यसरी काम गर्नु भन्ने यसो छोटकरीमा देखाएँ होइन, कस्तो लाग्यो हेर्नु होला है त साथीहरू, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। भन्दै आजको भिडियोलाई यहीँ समाप्त गर्दै फेरि पनि अर्को भिडियोमा आउनेछु है त।